म मनमोहन सर, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। यो राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी स्लोगन सहितको न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेष हो। आज हामी किशोरीका बारेमा कुराकानी गर्छौँ। किशोरीहरूको अवस्था, किशोरीहरूका ज्वलन्त सवालहरू र मुद्दाहरूमा केन्द्रित रहेर आज हामी कुरा गर्छौँ। धनगढीमा केही दिनअघि सुदूरपश्चिम प्रदेश स्तरीय किशोरी सम्मेलन भयो। यो 3 दिनसम्म यो किशोरी सम्मेलन भयो र सम्भवतः सुदूरपश्चिम प्रदेशमा यो खालको पहिलो कार्यक्रम थियो। मूलत यो किशोरी सम्मेलनको आयोजना किन गर्न पर्यो, यसले के उपलब्धि प्राप्त गर्ने यसले लक्ष्य राखेको थियो र यो सम्मेलन समापन भइसक्दा यो सम्मेलनले के उपलब्धि प्राप्त गर्यो, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै नेपालको र सुदूरपश्चिम प्रदेशमा किशोरीको अवस्था, किशोरले भोग्नु परिरहेका, बेहोर्नु परिरहेका चुनौती र समस्याहरू र तिनै तहका सरकारहरूले किशोरीहरूका समस्याहरू र चुनौतीहरूलाई सम्बोधन गर्नका लागि गरिरहेका प्रयासहरू, अरू सामाजिक सङ्घ संस्थाहरूका प्रयासका बारेमा पनि कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामी माझ नागरिक अभियन्ता अथवा खास गरी दलित महिलाहरूको अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका सावित्रा घिमिरे हुनुहुन्छ र यसै गरी किशोरी सशक्तिकरण परियोजनाको प्रमुख र लामो समयदेखि महिला अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका विमला कडायतजी हामीमाझ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
सबभन्दा पहिले त यहाँहरूले समय दिनुभयो हामीसँग कुराकानी गर्ने, यसको लागि धेरै धेरै यहाँहरूलाई धन्यवाद छ। विमलाजीबाटै सुरु गरौँ। 3 दिनको सम्मेलन भयो किशोरी सम्मेलन, के उपलब्धि रह्यो त यसको?
धन्यवाद यो अवसरका लागि। यो प्रदेश स्तरीय किशोरी सम्मेलन हामीले यो 25 गते, चैत्र 25 गते धनगढीमा आयोजना गरेका थियौँ। यो प्रदेश स्तरीय किशोरी सम्मेलन खास गरी किशोरीहरूको सवालमा, किशोरीहरूको नेतृत्वमै, किशोरीहरूकै आवाजमा यो हाम्रा विभिन्न सरोकारवालाहरू समक्ष उहाँहरूको आवाज पुर्याउने एउटा उद्देश्यका साथ किशोरी सम्मेलनको आयोजना गरिएको थियो, जसमा विभिन्न हाम्रो सुदूरपश्चिमका 9वटै जिल्लाका किशोरीहरू सहभागी हुनुभएको थियो। उहाँहरूले त्यो सञ्चालन गरेको कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूको सहयोग पनि रहेको थियो। त्यो सहयोगको आधारमा किशोरीहरूले समुदायमा भोग्नु परेका विशेष गरी बाल विवाहको सन्दर्भमा र साथसाथै अरू पनि एजेन्डाहरू छन्, जस्तो किशोरीहरूले भोग्नु परेका सवालहरू, छाउपडी प्रथा, लैङ्गिक हिंसाहरू, लैङ्गिक विभेदका कुराहरू, त्यो सन्दर्भमा चाहिँ किशोरीहरूको सवालमा किशोरीहरूको आवाज चाहिँ सरोकारवाला समक्ष पुर्याउनका लागि यो किशोरी सम्मेलनको आयोजना गरिएको थियो।
अहिले हामी अरू पनि त्यसमा कुरा गर्ला। सावित्राजी, तपाईँ लामो समयदेखि खास गरी महिलाहरू, त्यसमा पनि सबभन्दा पछाडि पारिएका महिलाहरूको अधिकारको क्षेत्रमा काम गर्दै हुनुहुन्छ। यो सम्मेलनका दृष्टिकोणले, यो अहिले जुन सम्मेलनको उपलब्धिका दृष्टिकोणले जुन अहिले यो किशोरी सम्मेलन भयो, यसलाई तपाईँले कसरी अनुभव गर्नुहुन्छ, या एउटा यो परियोजनाहरूले सञ्चालन गर्ने एउटा औपचारिकता मात्रै थियो?
धन्यवाद। यो अघि नै दाइले भनिसक्नु भएको छ, एकदमै यो पहिलो नयाँ अथवा पहिलो थियो पनि भन्नुभएको छ। के मानेमा छ भने अहिलेसम्म किशोरीहरूको जस्तै अहिले पनि सङ्घ संस्थाहरूले परियोजना चलाए पनि किशोरीहरूलाई सशक्त बनाएछन्, तर नेतृत्व चाहिँ किशोरीहरूलाई नै लिने जुन काम यो जुन खालको 3 दिनको अहिलेको हाम्रो सम्मेलन भयो 24, 25 र 26मा, त्यसमा चाहिँ हाम्रो सबै लिड गर्ने, अध्यक्षता गर्ने, त्यसलाई चाहिँ सञ्चालन गर्ने सबै किशोरी चाहिँ फ्रन्ट लाइनमा आएर उहाँहरू हुनुहुन्थ्यो। हामीले ब्याकबाट सपोर्ट गरेका हौँ। यो एउटा नयाँ थियो। त जति पनि एउटा नेतृत्व गरिराखेको किशोरीहरूको पनि लिडरसिप डेभलप गर्नको लागि यो चाहिँ सम्मेलन भयो। र यसमा नयाँ हामीले अहिले यो यसको एकदमै मुख्य चाहिँ उपलब्धि भनेर के लिएका छौँ भने एउटा हामीले प्रतिबद्धता पत्र लास्ट दिनमा निकालेका छौँ र त्यो प्रतिबद्धता पत्रमा किशोरीले के के गर्ने भन्ने चाहिँ बुँदा छ, 8 बुँदे एउटा प्रतिबद्धता छ र सरकारकोलेबाट के गर्ने भनेर त्यसमा सामाजिक विकास मन्त्री राज्य मन्त्री हाम्रो माननीय सरस्वती खड्काज्यूले चाहिँ हामी पनि प्रतिबद्धता छौँ भनेर दुईटै पक्षले त्यसमा प्रतिबद्धतामा साइन गरेर हामीले बुझाएका छौँ। यसमा यो नयाँ सधैँ घोषणापत्र यो गरियोस् यो गरियोस् भनेर सरकारलाई मात्रै हामीले त्यो गर्छौँ गरेका थियौँ भने अहिले त हाम्रो लेभलबाट पनि त काम गर्नु पर्यो नि, किशोरीहरू पनि त त्यसमा लाग्नु पर्यो भन्ने किसिमले हामीले पनि हाम्रो पनि भूमिका छ। नागरिक समाजको लगायत किशोरीहरू पनि नागरिक समाजभित्रै पर्छन्, उनीहरूको पनि भूमिका छ, प्लस सरकारको पनि छ भनेर कतिपय जस्तै सरकारको नीति तथा कार्यक्रम छ तर बजेटहरू विनियोजन भएको छैन हैन, यस्ता कुरामा चाहिँ सरकारले हेरियोस्। यो सम्मेलनले एउटा त्यो सन्देश पनि दिएको छ। त्यसले गर्दाखेरि उहाँहरू आफै आएर हामी प्रतिबद्धता गरेका छौँ, तर यसमा अब बुँदागत रूपमा हामीले कति कार्यान्वयन गर्न सक्छौँ यो हाम्रो लागि एकदमै जिम्मेवारी, एकदम बोझ भनौँ न त्यो खालको छ। आगामी अर्को नेक्स्ट इयरको सम्मेलनमा कम्तीमा सरकारले यो यो पोइन्ट काम गर्यो, यो बाँकी छ भन्ने खालको फेरि हामी गर्छौँ। त्यसले गर्दाखेरि यो नयाँ भयो।
त्यो त हामी पनि जनताको तर्फबाट पनि मापन गरौँला। अघि हामी त्यो विमलाजी, यो सम्मेलनमा जुन 3 दिनको सम्मेलन समापन भइसक्यो धनगढीमा, को को रहे त यसमा?
हजुर हजुर
यसका सहभागी कतिजना रहे? खास गरी तपाईँले कुन समुदायलाई या कुन क्षेत्रलाई बढी फोकस गरेर यसलाई सहभागी गर्नुभयो, त्यसको बारेमा पनि के भन्नु न।
हजुर। यो खास गरी किशोरीहरू भन्नाले हामीले यो सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा हामी काम गर्छौँ। विशेष गरी यो गर्ल्स फर्स्ट फन्ड भनेर हामीले एउटा किशोरी सशक्तिकरण परियोजना गर्ल्स फर्स्ट फन्डको सहयोगमा हामीले कैलालीको जस्तो बर्दगोरिया, जानकी गाउँपालिका, लम्कीचुहा नगरपालिका चाहिँ जुन चाहिँ बालविवाहको हिसाबले पनि उच्च दर छ, कैलालीमै छ, तर पनि हामीले प्रतिनिधिमूलक रूपमा चाहिँ विभिन्न पालिकाहरूमा यो कार्यक्रमहरू गरेका छौँ।
रहेको।
त्यसै गरी बैतडी, बझाङ, बाजुरा, अछाम, बाजुरा के अरे यो लगायतका विभिन्न जिल्लाहरूमा रहेका हाम्रा ग्रामीण भेगका किशोरीहरू जो चाहिँ सामुदायिक विद्यालय केन्द्रित छन्, सामुदायिक विद्यालयमा पढ्छन्, आर्थिक हिसाबले विपन्न भनौँ न, त्यो खालको त्यस्तो खालका किशोरीहरूलाई हामीले खास गरी कार्यक्रममा चाहिँ सहभागी गराएका थियौँ।
यसमा दलित जनजाति लगायतको पनि सहभागी।
अघि हाम्रो उहाँ एउटा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, यो संस्था सायद आज पनि थियो DWRF जस्तो लाग्छ
हजुर
हजुर,
मलाई। तपाईँले अहिले यो भनिरहँदा नि मतलब तपाईँहरूको परियोजनाको क्याचमेन्ट भनेको को लक्षित समुदायका किशोरीहरू मात्रै तपाईँहरूको यो सम्मेलनको सहभागी हुनुहुन्थ्यो कि तपाईँले पब्लिकली सबैलाई बोलाउनु भएको थियो?
हजुर। हाम्रो लक्षित समुदायका साथसाथै अरू पनि जुन जहाँ चाहिँ हामी काम गर्दैनौँ, जस्तो दार्चुला, त्यसै गरी डडेलधुरा, कञ्चनपुर,
ए
के अरे बझाङ लगायतका, डोटी लगायतका जिल्लाहरूबाट हामीले प्रतिनिधिमूलक रूपमा चाहिँ किशोरीहरूको सहभागिता गराएका थियौँ।
रोटी
कतिजनाको सहभागिता थियो यो सम्मेलनमा?
किशोरीहरूको करिब करिब 75जना जस्तो किशोर किशोरीहरूको सहभागिता रहेको थियो। किशोरहरू पनि हुनुहुन्थ्यो, तर हामीले सङ्ख्यात्मक हिसाबले हामीले 5 वर्षसम्म लामो समय चाहिँ किशोरीहरूसँग काम गराएर भएर किशोरीहरूको सङ्ख्या चाहिँ र समस्या पनि किशोरका तुलनामा किशोरीहरू चाहिँ अलि धेरै बालविवाहको प्रभावबाट र विभिन्न लैङ्गिक हिंसाको जोखिममा भएको हुनाले हामीले किशोरीहरूलाई बढी सहभागी गराएका थियौँ र त्यस्तै 75 जस्तो किशोर किशोरीहरू हुनुहुन्थ्यो भने अरू चाहिँ हाम्रा सरोकारवालाहरू हुनुहुन्थ्यो।
किशोर पनि हुनुहुन्थ्यो।
सावित्रा, मैले अघि पनि भने तपाईँ लामो समयदेखि अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ। हुन त देशभरि यो किशोरीहरूका समस्या सवालहरू लगभग लगभग एकै ढाँचका छन्, तर पनि सुदूरपश्चिममा यदि केन्द्रित रहेर हामीले कुरा गर्ने हो भने यहाँका किशोरीहरूले बेहोर्नु परेका मुख्य समस्याहरू, चुनौतीहरू र सवालहरू के के हुन् भन्ने लाग्छ तपाईँलाई?
अब समग्रमा अघि बिमलाजीले पनि भनिसक्नु भएको छ र अब किशोरीहरूले भोग्नु परेको समस्याको कुराहरू गर्दाखेरि त सबभन्दा पहिला त बालविवाहकै कुरा आयो होइन। त्यसमा बालविवाह एकदमै चाहिँ बालविवाहमा जोखिममा परिरहेको अवस्था छ र त्यो बालविवाहका साथसाथै बालविवाह पहिलो हो र त्यसमा बेचबिखनको कुराहरू पनि हुन पर्छ होइन। लगायतको अब जस्तै के अरे घरेलु हिंसाको कुरा पनि भयो। बालविवाह गर्ने बित्तिकै त उसले जिम्मेवारीहरू लिन पर्यो घर होइन। त्यसपछि अब बच्चाहरू सानो उमेरमै जन्मायो भने हेल्थको के अरे तपाईँको प्रजनन स्वास्थ्यको कुराहरू भयो लगायतका थुप्रै, अनि छाउपडी गोठमा बस्नुपर्ने, अनि आर्थिक रूपमा उनीहरूले चाहिँ आफ्नो पढाइलाई चाहिँ छोडिराखेको होइन। र अर्को चाहिँ अब यो अब बाल विवाह लगायतको किशोरहरूमा पनि अब किशोर किशोरीमा यो के अरे लागु पदार्थ दुर्व्यसनीको कुराहरू, अब यस्ता समस्याहरू थुप्रै किशोरीहरूले भोगिरहेको अवस्था छ। अब कतिपय कुराहरू चाहिँ उनीहरूले अब चाहँदा चाहँदै पनि नचाहँदा नचाहँदै पनि अब म पढ्न चाहना हुँदा हुँदै पनि अब पढ्न बाध्य भएको, अब कतिपय देखासिकी अर्कोले साथी। अब हाम्रो समाज के छ भने एउटा चाहिँ पितृसत्तात्मक सोच, जब कि अलिकति छोरीहरू बढी उमेर अलि बढ्न थाल्यो भने यिनीहरूलाई छिटै बिहा गरेर जिम्मेवारी दिनु पायो भने, अर्कोलाई जिम्मा लगाउन पायो भने हामी चाहिँ इज्जत बच्छ, इज्जत जोगिन्छ होइन, छोरीहरूले इज्जत फाल्छन् कि भन्ने खालको समाजको एउटा कन्सेप्ट छ, समाजले एउटा त्यो चाहिँ छ, त्यो त्यसैमा चाहिँ हुर्किरहेछन् क्या किशोरीहरू पनि किशोरहरू पनि त्यसैमा हुर्किरहेछन्। त्यसले गर्दाखेरि पनि अनि बालविवाहको कुराहरू। अर्को चाहिँ के छ भने एउटा किशोर किशोरी अब 18 वर्ष 16 वर्षमा त एउटा प्राकृतिक रूपमा नै उनीहरूको एट्र्याक्सनको कुराहरू हुन्छ, एक आपसमा कुराहरू गर्न थाल्छन्, बोल्न थाल्छन्। अनि समाजले के भन्छ कि आज पनि यही केटासँग बोलिरहेछ, भोलि पनि यही केटासँग बोल्यो, यसले त बदनाम गर्यो, अनि बाध्य भएर विवाह गर्नुपर्ने अवस्था के त्यो खालको त्यसले त्यस्तो छ, त्यो अधिकांश छ। त्यसले गर्दा जब विवाह गरिसकेपछि त थुप्रै घरेलु हिंसा, लैङ्गिक हिंसाको धेरै शिकारहरू भइरहेको अवस्था चाहिँ छ।
तपाईँले धेरै पटक धेरै अरू कार्यक्रममा पनि यो बालविवाहको कुरा उठाउनु भएको छ। म तपाईँको बालविवाहकोसँग अलि अझ डिटेलली कुरा गर्छौँ। एकचोटि विमलाजीलाई, यो हाम्रो एउटा तथ्याङ्कले नेपालमा झन्डै 15 देखि 17 वर्षभन्दा मुनिको उमेरको किशोरीहरू या किशोरको विवाहको दर करिब 22% देखाउँछ। सुदूरपश्चिमको अवस्था चाहिँ के छ अहिले?
बालविवाहको तथ्याङ्कलाई हेर्ने हो भने, समग्र राष्ट्रकै तथ्याङ्क हेर्ने हो, 2078 को जनगणनालाई हेर्ने हो भने करिब 34% बालविवाह छ र सबैभन्दा धेरै बालविवाह हुने क्षेत्रहरूमा मधेस प्रदेश र कर्णाली पर्छन् र सुदूरपश्चिम पनि, त्यसपछि आउनेमा चाहिँ सुदूरपश्चिम पनि पर्छ। सुदूरपश्चिममा पनि 2078 को जनगणनालाई हेर्ने हो भने बैतडी र कञ्चनपुरमा, बैतडीमा 26.9% बालविवाहको दर छ भने कञ्चनपुरमा 26.6% बालविवाह छ। यो यसरी हेर्दाखेरि बालविवाहको समग्र तथ्याङ्कलाई, 78को तथ्याङ्कलाई निहाल्ने हो भने बालविवाह दर अहिले पनि उच्च नै छ न अरू प्रदेशको तुलनामा कम भए तापनि बालविवाह चाहिँ छ। यसरी चाहिँ बालविवाहको तथ्याङ्कलाई हेर्ने हो भने सुदूरपश्चिममा कम देखिए तापनि बालविवाहले यहाँका किशोर किशोरीहरू चाहिँ अझै पनि प्रभावित छन्। त्यो प्रभावले उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका अवसरहरूबाट उहाँहरूलाई चाहिँ ठुलो प्रभाव पारिराखेको छ भनेर हामी अनुमान गर्न सक्छौँ।
सावित्राजी, मैले तपाईँलाई अघि भने, तपाईँले धेरै पटक यो बालविवाहको कुरा तपाईँले पनि उठाउनु भएको छ। साँच्चीकै यो अहिले उहाँले जुन तथ्याङ्क एउटा प्रस्तुत गर्नुभयो, साँच्चीकै हामी कहाँ यो बालविवाहको अवस्था एकदमै डरलाग्दो, एकदमै चिन्ताजनक हो कि या एउटा सामाजिक सङ्घ संस्थाहरूले कार्यक्रम बनाउनको लागि एउटा थिम मात्रै हो यो?
होइन, यो त अझै कम हो भन्छु म त, धेरै लुकेका छन्। कति बालविवाह दर्ता भएको छन् त यहाँ प्रहरीमा बालविवाह कति दर्ता, यो त दर्ता भएको कुराहरू होला होइन, त्यो अब सर्वे गर्दाखेरिको होला, अझै कुरा गर्ने अझै लुकेको, अझै समाजमा चाहिँ तपाईँको बिहा गर्ने जुन बालविवाह चाहिँ फौजदारी मुद्दा भनेको छ होइन, तर तपाईँ प्रहरीमा जानुहुन्छ, डाटा लिनुहुन्छ भने एउटा पनि बालविवाहको मुद्दै दर्ता भएन। अब के अरे नेपालको तथ्याङ्कले चाहिँ समग्रमा 34% भन्यो, तर अहिले खै त त्यो हेर्ने हो भने प्रहरी कार्यालय यताउता हेर्न जाने हो भने जुन खालको राज्यको संरचना छ, जो आधिकारिक निकाय छ, त्यहाँ जाने हो भने बालविवाहको एउटा पनि मुद्दा दर्ता भएको छैन होइन। त्यो के गरिरहेछ भन्दाखेरि अझै पनि यो यसलाई चाहिँ मिलापत्रमा लैजाने होइन, तपाईँले आफ्नो छोरी लैजानु, तपाईँले आफ्नो छोरा लैजानु भन्ने एउटा। अनि अन्तर्जातीय विवाह भयो भने बलात्कारमा हाल्ने होइन, बेचबिखनमा हाल्ने। जब त्यहाँ कुरा मिल्याएको छ गार्जेनको, कहिलेकाहीँ फेरि गार्जेनको कुरा मिल्याएको छ भने ठिकै छ त, इष्टमित्र हुन्, आफ्नो चलेकै हो, के भएर भन्ने छ। जब मन परेन भनेपछि अनि बलात्कारको मुद्दा यहाँ धेरै जेलमा गएको उदाहरण यहीँ कैलालीमा पनि छ हैन। त्यसले गर्दाखेरि यो खालको अवस्था छ। म त के भन्छु भने सङ्घ संस्थाहरूले त उनीहरूलाई चेतना अभिवृद्धि गरेको छ। किशोरीहरू लिडरसिपमा ल्याउने एउटा देशकै एउटा चाहिँ नेतृत्व तयार गरेको छ कि। मैले अस्ति त्यहाँ पनि 3 दिनको जुन हाम्रो सम्मेलन भयो त्यहाँ 101 किशोरीहरू चाहिँ लिडरसिप लिएर मन्त्रीसँग अध्यक्षता बनेर उहाँहरूले भाषण गरेर कुरा गर्दा ए बाबा हामीले त यत्रो के अरे किशोरीहरू यत्रो तयार गरेका रहेछौँ, यो त हाम्रो सरकारको यो चाहिँ सहयोग हो नि त। नेपालकै जुन खालको ल मानव हामीले बर्दगोरिया गाउँपालिकाका 100वटा किशोरीलाई एउटा लिडरसिप डेभलप गरे भने त त्यो बर्दगोरिया गाउँपालिकाको चाहिँ मानवीय स्रोत होइन र त्यो हो नि। भोलि तिनले राज्यको निकायमा लिडरसिप लिन्छन्, भोलि तिनी सरकारी जागिरमा काम गर्लान्, भोलि तिनी वकिल बन्लान्, त्यो त त्यहाँको हो नि त सम्पत्ति। त्यो भएको भएर त हामी त्यो यो गैर सरकारी संस्था नागरिक समाजले तथ्याङ्कको लागि मात्रै काम गरेका छैन, उनीहरूको अधिकारको लागि कहाँ छ त सरकार? हामीले तिनवटा पालिकाको तिनवटा पालिकामा काम गरेका छौँ, एउटा पालिकामा 3वटा वडामा काम गरेका छौँ। हामीसँग स्रोत सीमित भएको कारणले अरू वडामा तिमी पनि जाऊ है, यो कामले चाहिँ यदि राम्रो त्यो कामको चाहिँ नमुना लिएर त्यहाँ पनि गर है भन्ने खालको एउटा प्रेसर दिने काम, एउटा सरकारलाई नै सहयोग गर्ने काम, प्रेसर पनि होइन। तिनवटा वडामा त हामीले गऱ्यौँ नि त, अरूमा त सरकारले गर्नु पर्यो होइन। भनेपछि जोइन हामीले सरकारलाई नै सपोर्ट गरेको हो कि यो चाहिँ गैर सरकारी संस्थाहरूले तथ्याङ्क लिने यो गर्ने होइन। नेपाल सरकारको तथ्याङ्कमा पनि त 34% त रहेछ नि त होइन बालविवाह। त्यो भएको भएर यो अझै यो तथ्याङ्क जुन आइरहेछ अझै कम छन्, अझै लुकेका छन् त्यस्ता केसहरू भन्ने लाग्छ। र समग्रमा सङ्घ संस्थाहरूले नागरिक समाजले जुन काम गरिरहेछ सरकारलाई नै सपोर्ट गर्ने कामहरू चाहिँ गरिरहेछ।
अब सरकार र सामाजिक सङ्घ संस्थाहरूको बिचको यो खास गरी किशोरीको कुरामा अहिले कुरा गर्ला तपाईँसँग। अघि मैले उहाँ त लामो समयदेखि एउटा अभियन्ताका रूपमा काम गर्नुहुन्छ, तपाईँ चाहिँ एउटा परियोजनाको प्रमुखका रूपमा काम गर्नुहुन्छ। सुदूरपश्चिममा बसेर किशोरीहरूको सवालहरू पहिचान गरिरहँदा एउटा बालविवाहको कुरा उहाँले गर्नुभयो, अरू के के त्यस्ता मुख्य सवालहरू छन् जसमा राज्यले, सरकारहरूले, अरूले पनि ध्यान दिनुपर्छ?
अब बालविवाहको सवाल मुख्य सवाल हो, त्यो सँगसँगै आउने सवालहरू छन्। जस्तो बालविवाह हुने बित्तिकै विद्यालयको उसको शिक्षा चाहिँ रोकिन जान्छ हैन, भनेपछि विद्यालय शिक्षाबाट वञ्चित हुन्छन् किशोरीहरू। त्यो पनि एउटा किशोरीहरूको समस्या हो, बालविवाहले ल्याउने समस्याको रूपमा आउँछ भने। अर्को भनेको त्यो सँगसँगै आउने भनेको यौन तथा प्रजनन स्वास्थ्यको समस्या हो, जसले गर्दाखेरि विवाह गर्ने बित्तिकै जुन भनौँ न 20 वर्ष मुनिको विवाहलाई चाहिँ बालविवाह मानेको छ हाम्रो नेपाल सरकारले को कानुनले भने 20 वर्षको किशोरी कति वर्षको हुन्छ, कति क्लासमा पढ्छ, 18 भनौँ न ब्याचलर, इन्टर, अब अथवा अझ 20 वर्ष मुनिको हजुरले अघि नै भन्नुभएको तथ्याङ्क त हामी भन्दाखेरि कति 22% देखिन जान्छ, 17 वर्ष, 16देखि कति 17 वर्षको हामीले कुरा गऱ्यौँ भन्दाखेरि जुन चाहिँ किशोरीहरू विद्यालय शिक्षामै छन्, उच्च शिक्षा प्राप्त गर्न सकेकै छैनन् भने ती किशोरीहरूको यौन तथा प्रजननको हिसाबले उहाँहरूले गर्ने आफ्नो परिवार भविष्यको योजनाहरू, परिवार नियोजनका साधनसँगको उहाँहरूको पहुँचताको कुराहरू लगायतका थुप्रै समस्याहरू उहाँहरूले नचाहँदा नचाहँदै बच्चा जन्माउनु पर्ने स्थिति हैन, पारिवारिक बोझहरूको कुराहरू पनि त्यो बालविवाहले सँगै लिएर आउँछ भने अर्कातिर उहाँहरूको आर्थिक स्थिति, अब पढाइ छुट्ने बित्तिकै हैन, विवाह गर्ने बित्तिकै आर्थिक परनिर्भरता चाहिँ बढ्न जान्छ, जसले गर्दाखेरि महिलाहरूलाई परनिर्भर बनाउने हैन, महिला त्यसले गर्दाखेरि घरेलु हिंसा, लैङ्गिक हिंसाहरूलाई चाहिँ यसले बढावा दिने गरेको छ भने अर्कातिर किशोरहरू यो बालविवाहका कारणले अथवा अहिले एक खालको जल्दो बल्दो समस्याका रूपमा पनि छ यो लागु पदार्थ दुर्व्यसनीमा चाहिँ किशोर किशोरीहरू फसिराखेका छन्। यो पनि एउटा ठुलो समस्या हो भने अहिले पनि हाम्रा सुदूरपश्चिमका चेली छोरीहरू अथवा सुदूरपश्चिमका महिलाहरू छाउपडी प्रथा भोगिराखेका छन्। यो पनि एउटा ठुलो समस्या हो। यसले किशोरीहरूका थुप्रै गतिविधिहरूलाई चाहिँ अवरोध गरिराखेको छ। पढ्ने कुरा, शारीरिक स्वास्थ्यका कुराहरू होला, उनीहरूले पाउने खानपानको कुराहरू होला, सुरक्षाको कुरा। छाउपडी गोठमै अहिले पनि अछाममा मृत्यु भयो किशोरीको भन्ने कुराहरू सुन्न आउँछ महिलाहरूको, होइन। अस्ति पनि भर्खरै चुरे होइन यतातिर एउटा गाउँपालिकामा चाहिँ त्यो घटना। यसले गर्दाखेरि के भने थुप्रै समस्याहरू छन् किशोरीहरूका, जसले बालविवाहसँग जोडिएर आउने केही समस्या छन् भने केही चाहिँ हाम्रा परम्परागत कुप्रथाहरूसँग जोडिएका समस्याहरू छन् भन्ने मलाई लाग्छ।
सावित्राजी, तपाईँले अघि बालविवाहको कुरा गर्दा एउटा यस्तो पिक्चर जस्तो देखाउनु भयो कि अहिले हामी 21औं शताब्दीमा छौँ, तर हाम्रो सोच, हाम्रो समाजको मानसिकता चाहिँ 19औं 20औं शताब्दीको सुरुवात जस्तो तपाईँले देखाउनु भयो। 15-16 वर्षको छोरी भएपछि अब यसलाई घरमा पाल्यो भने, राखिराख्यो भने हाम्रो इज्जत जान्छ भन्ने खालको तपाईँले कुरा गर्नुभयो होइन? त्यही मानसिकता हो र आजको दिनको हाम्रो समाजको बालविवाहको पछाडिको कारण?
मानसिकता त्यो पनि हो एउटा, होइन। एउटा के हो भनेपछि अर्को जस्तै धेरै अब पितृसत्तात्मक सोच, जहाँ चाहिँ छोरा एकदमै अनिवार्य छ होइन। यस्तो अवस्थामा धेरै छोरीहरू जन्माउने छ, अझै पनि हामीले काम गर्ने, अनि त्यसपछि छोराकै लागि धेरै छोरीहरू भएपछि अनि अब छिटो छिटो यिनीहरूको विवाह भयो हुन्थ्यो भन्ने पनि छ होइन। यहाँले भने जस्तै हिजोको तुलनात्मक रूपमा पहिलाको कुराभन्दा सहर एरिया अथवा कि गाउँमै पनि छोरीलाई अलिक पढाउनु पर्छ भन्ने मानसिकता त केही धेरै चेन्ज पनि भएको हो होइन। चेन्ज पनि भएको, छोरीलाई पढाउँदै पनि छन् अहिले विद्यालयमा स्कुलमा जाने छोरीहरू पनि छन्। तर के छ भने हाम्रो हुर्काइ केमा रह्यो त, हाम्रो संरचना, हाम्रो वरपर उसमा चाहिँ कसरी त्यसले प्रभाव पार्यो भन्ने कुरा रहन्छ कि। त्यसले गर्दाखेरि पनि चाहिँ हामी वर्षौँदेखि यो जगडिएर रहेको परम्परा छ, त्यो परम्परालाई चाहिँ एउटै मैले त्यो वातावरण दिएँ नि, मेरो छिमेकीले के गरेको छ, मेरो ओल्तिर पल्तिरको त्यो कुराले पनि मेरो समुदाय, मेरो आफन्तहरूको त्यसले पनि त्यो प्रभाव पार्दो रहेछ कि। त्यसले गर्दाखेरि सबैले नै त्यो 15-16 वर्षमै बिहा गर्नुपर्छ भन्ने खालको सबै लेभलका गार्जेनहरूले त्यो भन्छन् भनेको चाहिँ होइन। अहिले के गार्जेनहरूले छोरीलाई पढाउनुपर्छ, आफ्नो चाहिँ खुट्टामा उभ्याउनुपर्छ, भोलि छोरीले पनि केही गरेर खानुपर्छ भन्ने पनि छ। त्यो हुँदाहुँदै पनि कहीँ अझै त्यो खालको मानसिकता छ कि। त्यसले गर्दाखेरि पनि यो मैले अघि नै भने नि, धेरै फ्याक्टरले त्यसलाई चाहिँ सपोर्ट गरिराखेको छ होइन। त्यसले गर्दाखेरि अब विवाह अब अहिले भन्दैछन् नि त धेरै आइरहेछ, अहिले गार्जेनले भन्दा किशोर किशोरी आफै बिहा गर्छन् भन्ने पनि कुरा आएको छ नि त, छ त्यो पनि आफै बिहा गर्छन्, यो फोनले बिगार्यो, यो यसले बिगार्यो भन्ने कुरा पनि त आइराखेको छ होइन। त्यसले गर्दा गार्जेनले नै तर अझै पनि दूर दराजको कुरा गर्ने हो भने त्यहाँ चाहिँ बालविवाहको कुराहरू एकदमै छ के, बाध्य भएर त्यो भइरहेको अवस्था छ। र कतिपय ठाउँमा हो नि त अब धेरै गरिबी छ त्यहाँनिर, आर्थिक रूपमा विपन्न छ होइन, अशिक्षा छ, त्यस्तो अवस्थामा त गार्जेनले पनि होइन एकजनाको ऊ लाग्यो जिम्मा लगायो भने अलिकति बोझ हामीलाई कम हुन्छ भन्ने ठाउँ पनि छ के त्यस्तो होइन। त्यही भएर पनि यो केही अब अहिले केही सहरी भेगमा अथवा कहीँ शिक्षामा पहुँच भएको ठाउँमा आर्थिक रूपमा अलिकति सम्पन्न भएको उहाँहरूले चाहिँ पढाइराख्नु भएको छ, छोरीलाई अगाडि बढाउनु पर्छ भन्ने छ। तर आर्थिक रूपमा, सामाजिक रूपमा हरेक क्षेत्रमा पछाडि पारेको समुदायमा अझै पनि त्यो चाहिँ छ।
तपाईँले अघि हामी त सरकारहरूलाई अथवा स्टेटलाई हामी त एउटा सहयोगको भूमिकामा छौँ भनेर भन्नुभयो। त्यसो भए तपाईँले के पाउनुहुन्छ त यो किशोरीहरूको सवालमा हाम्रो सरकारहरू, खास गरी स्थानीय र प्रदेश सरकारको जुन नीतिगत उहाँहरूको व्यवस्था छ या प्रयासहरू छन्, ती चाहिँ कतिको सकारात्मक छन् जस्तो लाग्छ तपाईँलाई?
अब सकारात्मक त सकारात्मकैतिर अगाडि बढिरहेछ, बढ्नु पनि पर्छ। गणतान्त्रिक मुलुकमा हामी छौँ होइन। यो अवस्थामा पक्कै पनि हामी धेरै विभेदहरू छन्, ती विभेदलाई हामी कम गर्छौँ भनेर नै यो व्यवस्था भएको होइन। त्यो भएको भएर नीतिगत रूपमा कानुनहरू पनि थुप्रै बनिएको छ कि, कानुन पनि छ, कानुनको कमी पनि छैन। नीति पनि अहिले पनि प्रदेश हाम्रो सुदूरपश्चिम प्रदेशको सानै छु म पढ्न देऊ बाल विवाह, सानै छु म बढ्न देऊ बाल विवाह होइन, पढ्न देऊ भन्ने चाहिँ स्लोगनै छ नि, कस्तो राम्रो छ हेर्नु त। तर त्यो राम्रो कुरालाई चाहिँ मौखिक रूपमा भनेर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कि त्यसलाई चाहिँ बजेट कार्यक्रम लिएर त्यसलाई किशोरीसम्म पुर्याउनु पर्यो नि त, होइन? त्यो चाहिँ छैन कि। त्यसले गर्दाखेरि पनि सपोर्ट छ, हामी पालिकामा गइरहेछौँ, काम गरिराख्नु छ, वडा अध्यक्षदेखि लिएर गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका उपप्रमुख, प्रमुखज्यू सबैले राम्रै सपोर्ट गर्नुभएको छ। तपाईँहरू आउनुहोस्, हामी जोइन्ट रूपमा जान्छौँ भन्नुभएको छ, हामीलाई सपोर्ट गर्नुभएको छ। तर हाम्रो भनाइ के हो भने त्यो त्यति तिनवटा वडामा मात्रै काम गरेर भएन, अरूलाई पनि विस्तार गर्नु पर्यो, अरू किशोरीलाई पनि समेट्नु पर्यो। तिनका लागि बजेटहरू हामी सङ्घ संस्थाले काम गर्ने भनेको त सीमित स्रोत साधन र केही समयको लागि हो के। हामीसँग रेगुलर हामीसँग चाहिँ किशोरीहरूलाई यो वडामा गऱ्यौँ, अब अर्को वडामा गर्छौँ, रेगुलर हामीसँग त्यस्तो फन्ड छ भन्ने त छैन नि त। तर हामीले त सरकार यहाँनिर यस्तो छ है, यो गर्नु पर्यो भन्ने देखाउने त हो नि, होइन? त्यसको अभिभावकत्व भनेको त सरकार हो, अभिभावकत्व त सरकारले लिनुपर्छ भन्ने हो। तर अब केही भएकै छैन, सरकारले केही गरेकै छैन, होइन? पोजिटिभ कुराहरू पनि गर्नुभएको छ, जस्तै जानकी गाउँपालिकाले अहिले चाहिँ के अरे बालमैत्री चाहिँ स्थानीय शासन घोषणा गर्ने, मुक्त घोषणा गर्ने भनेर उहाँहरूले गर्नुभएको छ। त्योभित्र एउटा कम्पोनेन्ट बालविवाह पनि पर्छ, होइन? त्यो पनि राख्नु भएको छ नीति। अब बर्दगोरियामा वडा नम्बर 4 मा पनि हामी के अरे छाउ यो बालविवाह मुक्त चाहिँ पालिका बनाउँछौँ, वडा बनाउँछौँ भन्नुभएको छ। कोसिस गरिराख्नु भएको छ उहाँहरूले पनि। उहाँहरूसँग समन्वय गर्ने, ल गर्नु पर्यो, तपाईँहरूले गर्नुहोस्, हामी पनि पछाडि छौँ भन्ने ठाउँमा राम्रै भएको छ। जहाँ कोही पनि छैन नि त्यो ठाउँमा चाहिँ अलिकति अझै पनि गर्नुपर्ने छ, अझै पनि नीति ल्याउनु पर्यो, नीति ल्याइसकेपछि कार्यक्रम ल्याउनु पर्यो, कार्यक्रम लिइसकेपछि बजेट ल्याउनु पर्यो, होइन? तपाईँ अहिले पनि सुदूरपश्चिममा हेर्ने हो भने सेफ हाउस कहाँ छ त? एउटा महिला हिंसा प्रभावित भएर आउँछिन् अथवा किशोरी पनि बालविवाह परेर, होइन, कहाँ गएर बस्ने त? बालविवाह परेको छ, गार्जेनले पनि म राख्दैन, यसलाई जहाँ गए जान्छ भन्ने पनि छ दाइ, त्यस्तो पनि छ। म जहाँ गए जान्छ, किन राख्ने हामी, अब भोलि केही भयो भने तपाईँ लानुहोस्, संस्थाले नै गर्नुहोस् यो भन्ने पनि छ। त्यस्तो अवस्थामा खै त एउटा सेफ हाउसको व्यवस्था प्रदेश सरकारले अहिलेसम्म गरेको छैन, होइन? त्यो अब जस्तै पालिका लेभलमा त गरेको छ, धनगढी उपमहानगरपालिकामा छ, केही अन्य पालिकाहरूले पनि घरहरू बनाउने बजेट छुट्याउनु त गर्नुभएको छ। तर एउटा धनगढी भनेको चाहिँ सुदूरपश्चिमको एउटा चाहिँ सदरमुकाम जस्तो हो नि त, यहाँ धेरै अरू जिल्लाको केसहरू पनि आउँछन्। त्यसले गर्दाखेरि पनि त्यस्तो जति पनि हामीले नीति ल्याउँछौँ, नीति ल्याइसकेपछि कार्यक्रम पनि बनोस्, बजेट पनि छुट्टियोस् भन्ने हो। तर अझै पर्याप्त जुन खालको केही छ, तर अझै पर्याप्त चाहिँ भएको छैन।
सही हो। विमलाजी, तपाईँ त प्रत्यक्ष रूपमै त्यहाँ काम गर्नुहुन्छ। अघि सावित्राजीले दुईटा, एउटा पालिका र एउटा वडाको दिनुभयो। मैले पनि थाहा पाएको थिएँ जानकी गाउँपालिकाले चाहिँ त्यो आफ्नो इनिसिएसन सुरु गर्यो भनेर, होइन? तपाईँलाई कस्तो लाग्छ यो जुन सवाल अहिले हामी किशोरीकै सवालमा कुरा गरिरहेको छौँ, किशोरीको सवाललाई पालिकाहरूले अथवा स्थानीय सरकारहरूले यो मेरो सवाल हो, मैले यसमा काम गर्नुपर्छ भनेर कतिको जागरुक, कतिको गम्भीर रहेको पाउनुहुन्छ यहाँ चाहिँ?
हजुर, यो सवालमा कुरा गर्ने हो भने सबै पालिकामा एकनासको छैन। कतै चाहिँ त्यो जनप्रतिनिधिको पालिका वाइज चाहिँ फरक फरक छ। जस्तो जानकीले बालमैत्री स्थानीय शासन घोषणाको लागि पहल सुरु गरिसक्नु भएको छ, उहाँहरूले तालिमहरू बाल क्लबहरू गठन गर्नेदेखि लिएर यो कुराहरू सुरु गरिसक्नु भएको छ भने कैलाली जिल्लाकै अरू स्थानीय तहमा अझै सुरु भइसकेको छैन। त्यसै गरी बालविवाह मुक्त वडा बनाउने सन्दर्भमा बर्दगोरिया गाउँपालिकाको वडा नम्बर 4 ले वडाले सुरु गर्यो। उहाँले विभिन्न आफैले बजेट छुट्याएर घर घरमा टोल टोलमा गएर विभिन्न खालका अभिभावकहरूदेखि लिएर सरोकारवालाहरूसँग सचेतनाका कुराहरू, किशोरीहरूलाई सहयोग गर्ने कुराहरू, किशोरी परिचालन गर्ने कुराहरू गरिराख्नु भएको छ भने बर्दगोरियाको अरू वडाहरूमा अझ हुन सकेका छैन। प्रयासहरू जस्तो 5 नम्बरले पनि प्रयास गर्नुभएको छ, 6 नम्बरले प्रयास, 3 नम्बरले प्रयास गरिराख्नु भएको छ, राम्रो सुरुवात चाहिँ गर्नुभएको छ, अझै पनि जति हुनपर्ने हो त्यति चाहिँ भइसकेका छैन। हजुर,
हामी जो 21औँ शताब्दीमा बालविवाह मुक्त पालिका, बालविवाह मुक्त वडाको त्यो अभियानमा छौँ, होइन?
हजुर,
हामी भर्खर खुला दिशा मुक्त अभियानबाट यहाँ पुगेका छौँ। यो पब्लिक फोरममा यसरी कुरा गर्दाखेरि पनि अलिकति कतिपय आफूलाई चाहिँ सङ्कोच लाग्छ। अर्को कुरा सोधिहालौँ यहाँनिर, अब हामी कहाँ एउटा प्रचलन गरियो कि उपाध्यक्ष र उपमेयर चाहिँ महिला हुने भन्ने खालको एउटा नभए पनि पारिदियो। महिला नेतृत्व पालिकाहरूमा महिला नेतृत्व भएको ठाउँमा यो किशोरीको सवाल बढी उठेको छ कि या उठाइन्छ कि या पुरुषहरू भएको ठाउँमा बढी उठाइन्छ, के तपाईँले अनुभव गर्नुभयो?
हामीले काम गर्ने तिनवटा पालिकाहरू जस्तो जानकी र बर्दगोरियामा पुरुष पुरुष हुनुहुन्छ, जानकीमा अध्यक्ष
त्यही भएर सोधिरहेको मैले, पुरुष र उहाँ
पुरुष हुनुहुन्छ, उपाध्यक्ष महिला हुनुहुन्छ। लम्कीचुहा नगरपालिकामा मेयर साहब पनि महिला हुनुहुन्छ, उपमेयर साहब पनि महिला नै हुनुहुन्छ। तर हामीले त्यहाँ धेरै अपेक्षा गरेका छौँ, छलफल भएको छ। तर अहिले नै यसरी हामी नीतिगत रूपमा पालिकाले नै निर्णय चाहिँ गरिहालेको छैन। हामीले यो बजेट छुट्यायौँ, यो नीति लियौँ, अब यो बालविवाह कम गर्छौँ भन्ने खालको अझै आइसकेको छैन। तर अब कार्यविधिको नमुना बनाउँदैछौँ, निर्देशिका बनाउँदैछौँ भनेर चाहिँ सुरु गर्नुभएको छ। सोचे जस्तै चाहिँ भएको छैन कि जस्तो लाग्छ।
भनेपछि यो चाहिँ यसो मैले यो छलफलबाट यसो मैले के अनुमान गरेँ भने यो तपाईँहरूको प्रेसरले, तपाईँको परियोजनाको प्रेसरले या सङ्घ संस्थाको प्रेसरले पालिकाहरूले केही इनिसिएसन लिएको हो कि या उहाँहरूलाई आफै त्यो स्वस्फूर्त रूपमा आएको हो त्यो भावना?
हजुर, होइन, अब यो यस्तो छ, अब नेपाल सरकारले पनि 2030 सम्म बाल विवाह मुक्त नेपाल बनाउँछौँ भनेर एउटा प्रतिबद्धता जाहेर गरेको छ।
हो,
त्यो हिसाबले पनि उहाँहरूले इनिसिएसन त अलिअलि छ, तर जति हुनपर्ने अझै पनि घचघच्याउनु पर्ने, ए गर्नुहोस् न भन्नुपर्ने स्थिति चाहिँ अझै पनि छ। हामीलाई हाम्रो नीति यो छ, हाम्रो नीति अनुसार चाहिँ अब यो कार्यक्रमहरू तय गर्नुपर्छ भन्ने खालको अझै पनि धारणा चाहिँ हाम्रो पालिकामा चाहिँ अझै भइसकेको छैन जस्तो मलाई लाग्छ। किनकि थुप्रै कुराहरू हामी 2030 सम्ममा अन्त्य गर्छौँ भन्ने कुराहरू त मा त हस्ताक्षर गरेका छन् नेपालले, तर अब त्यो सङ्घबाट पनि त्यति धेरै कामहरू हुन सकेका छैन, प्रदेशमा पनि छैन। हाम्रो स्थानीय त प्रदेशले पनि जस्तो अघि दिदीले भन्नुभएको छ, कस्तो सुन्दर नारा छ होइन, म सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ, तर त्यसका लागि के छ त कार्यक्रमहरू? नीति त बन्यो होइन, कार्यक्रमहरू छैन। त्यसैले हाम्रा कार्यक्रम नीतिहरू कानुनहरू धेरै राम्रा छन्। बालविवाह विरुद्धको कानुन छ नि, 3 वर्ष जेल सजाए होइन, 30,000 रुपियाँ जरिवानाको कुराहरू गरेको छ। तर कतिवटा बालविवाहहरूमा चाहिँ त्यो जरिवाना गरिएको छ त होइन। 5वटा बालविवाहका दर्ता पछिल्लो तथ्याङ्क अनुसार हेर्ने हो भने सुदूरपश्चिममा 5वटा बालविवाहका दर्ता मुद्दाहरू चाहिँ दर्ता भएका छन् भन्ने कुरा आउँछ भने साँच्ची पाँचवटा मुद्दा मात्र बालविवाह मात्रै भएका हुन् त? सुन्दाखेरि त बडो कानुन बन्यो तर कानुनको कार्यान्वयन नै नहुने हो, होइन मेलमिलापै गराएर छोड्ने हो भने कानुनलाई परिमार्जन गरौँ न त, किन कानुन राखिराखे, विवादित कानुन किन राख्ने? त्यसले साँच्चीकै किशोर किशोरी अझै उनीहरू 18 वर्ष मुनिकै हुन्छन्, बालबालिकै हुन् भने कानुन किन बनाउने त? बालबालिकालाई अप्ठ्यारो पार्ने कानुन किन बनाएको? होइन भने कानुन कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
निश्चित रूपमा एउटा तपाईँले एउटा ठुलो प्रश्न उठाइदिनु भयो सावित्राजी। अब सुरुमा त तपाईँले भन्नुभएको थियो कि हामी त सरकारलाई सहयोग गर्न आएका हौँ, हामी सङ्घ संस्था भनेर। कैलालीमा दुईटा, एउटा पालिका र एउटा उसले बालविवाह मुक्त घोषणा गर्छु भन्ने सुरु गर्नुभएको रहेछ। 88वटै पालिकाको तपाईँलाई नलेज होला, कति प्रतिशतले यो 2030सम्म बालविवाह मुक्त पालिका वडा त्यो घोषणा गरिसक्ने अवस्थामा कति पुग्छन् भन्ने लाग्छ त तपाईँलाई?
अब यो त सरकारले लिनु पर्यो यसको तथ्याङ्क होइन। अब मैले अघि नै भने हामीसँग स्रोतहरू सीमित छ, हामी सीमित पालिका छौँ, सीमित वडामा काम गरिरहेछौँ भन्ने। एसडिजी गोलको 5 जो छ नि एउटा लक्ष्य 5 ले भनेको छ, जेन्डर इक्वालिटीको कुरा गरेको छ भने 30सम्म हामी सरकार इन्टरनेसनल पनि प्रतिबद्धता छ। अब नेपालको बाल चाहिँ विवाह रणनीति छैन त्यो 2072 त्यसले पनि भनेको छ। भनेपछि त यो नीतिगत कुरा त सरकारले त्यसलाई डाटाहरू लिनुपर्ने हो होइन। तर अब हामीले गरेको जस्तै अहिले पनि हामी 4वटा जिल्लाले यो बालविवाह विरुद्धको अभियान क्याम्पेन चलाइरहेको छ। त्यसमा हामीलाई अघि उहाँले भने जस्तै गर्ल्स फर्स्ट फन्ड भन्ने एउटा संस्थाले हामीलाई सपोर्ट गरेको छ, त्यसरी हामीले चलाएका छौँ। अब हामीले काम गर्ने एरियाको अनुभवमा कुरा गर्दा त अब त्यही चाहिँ ल गर्छौँ भन्ने कुरामा धेरै कुराहरू उहाँहरूको प्रतिबद्धता पनि आएको छ र त्यसरी नै अरू जिल्लाको अरू 88 पालिकाहरू जो छ त्यहाँ पनि गर्नु पर्यो कामहरू।
सरकारले त्यसलाई पनि अगाडि बढाउनु पर्यो, डाटा लिनु पर्यो, अनि मात्रै त्यसको मलाई लाग्छ जानकारी हुन्छ। अब ठ्याक्कै हामीसँग कति चाहिँ मुक्त होलान् भन्ने त्यो डाटाहरू त हामीसँग छैन होइन। त्यसले गर्दाखेरि अब सरकारले त्यसलाई इनिसिएसन लिने कुराहरू छ न। अनि अघि दाइले भन्नुभएको थियो जो महिला महिला नेतृत्व, पुरुष पुरुष नेतृत्वको कुरा गर्नुभएको थियो, अलिकति विमलाजीले भनेको कुरा मलाई थप्न मन लागेको। नेतृत्व जसले गरे पनि त्यसको विचारलाई त्यसलाई अगुवाई गर्नु एउटा जरुरी छ। तर अलिकति म के भन्न चाहन्छु भने न्यायिक समितिकै कुरा गरौँ न त, जहाँ महिलाले नेतृत्व गर्नुभएको न्यायिक समिति छ त्यहाँ अलिकति संवेदनशील छ के सवालहरू छ, रेकर्डिङहरू मतलब रिपोर्टहरू व्यवस्थित छ। त्यो इस्युमा हामीले यहाँ कैलालीमा हामीले गरेको 8वटा पालिका छ, DWR दलित महिला अधिकार मञ्च नेपालले काम गरेको 8वटा पालिका छ। 8वटा पालिकामा बर्दगोरिया, लम्की यो र जानकी एउटा भयो भने यता गोदावरी, गौरीगङ्गा, कैलाली र धनगढी अनि भजनी गरेर हामीले सबै त्यो 8वटाको पालिकाको चाहिँ उपमेयरहरूलाई बोलाएर न्यायिक समितिलाई बोलाउँदाखेरि त्यहाँनिर पुरुष नेतृत्व भएको ठाउँको चाहिँ प्रतिनिधि यहाँ उनै हुनु भएन, आए पनि एकछिन बस्ने जाने, अब त्यो खालको चाहिँ छ होइन। र कतै राम्रो पनि छ। त्यही भएर जसको सवाल त्यसको नेतृत्व भन्ने खालको पनि लाग्छ मलाई, अलिकति सेन्सिटिभ नभएको कारणले कि महिला त्यहाँ उपमेयर एउटा पुरुष एउटा महिला, मेयरमा महिला पनि हुन सक्छन् होइन, तर हाम्रो कन्सेप्ट के भयो भने उपमेयर चाहिँ पुरुषै, उपाध्यक्ष पुरुषै भन्ने छ। तर त्यहाँनिर एउटा महिला एउटा पुरुष नेतृत्वमा भए पनि, तपाईँको उपमेयरमा भयो नि मेयरमा भयो नि, त्यो भयो भने राम्रो हुन्छ क्या। त्यहाँनिर के अरे सबैको सवाल पनि आउँछ चाहिँ। जस्तै हामी पनि जस्तै न्यायिक समितिमा कहिलेकाहीँ गयौँ भने महिलाहरू भएको ठाउँमा न्यायिक समितिमा जो हुनुहुन्छ त्यहाँ जाँदाखेरि एकदम खुलेर आफ्ना त्यहाँनिर कुरा राख्ने, पीडित पनि खुलेर आएर त्यहाँनिर हिंसा प्रभावित, म हिंसा प्रभावितको अलिकति त्यहाँ गएँ, त्यहाँ राख्न सक्ने। त्यस्तै बालविवाहको इस्युहरू पनि हुन्छ नि त, उहाँहरूले के कारणले त्यो भएको भन्ने खालको पनि हुनसक्छ। त्यो भएको भएर मलाई अब त्यो नेतृत्वमा जुन खालको सवालमा चाहिँ अब महिला पुरुष दुइटैको जुन संविधानले व्यवस्था गरेको छ नि त्यो अनुसारले भइदियो भने राम्रो हुन्छ कि। संविधानले के व्यवस्था गरिदियो भने चाहिँ मेयर उपमेयरमा लिङ्ग फरक लिङ्ग भने हो नि त, मेयरमा महिला के अरे पुरुष, उपमेयरमा महिला भने त होइन होइन।
भने त होइन, होइन,
तर त्यो गरेर के अरे संविधानले व्यवस्था गरे अनुसारले गठबन्धनका कारणले अहिले हेर्नु सबै ठाउँमा पुरुषै पुरुष भइदिए होइन। त्यसले गर्दाखेरि पनि अब हामी त महिला नेतृत्वलाई प्रमोट गर्ने त्यो खालको भएको भएर पनि सजिलो हुन्छ। महिलाको इस्यु आउँदाखेरि महिला लिडरसिपले चाहिँ सम्बोधन गर्ने कुराहरू हुन्छ। त काहीँ पुरुषले पनि गर्नुभएको छ, उहाँले भने जस्तै अब जानकीमा पुरुष पनि हुनुहुन्छ महिला पनि हुनुहुन्छ नि त, उहाँ उपमेयर महिला हुनुहुन्छ, कति सेन्सिटिभ पनि हुनुहुन्छ होइन, त्यो खालको छ।
उपमेयर हुनुहुन्छ, उपाध्यक्ष
त्यसले गर्दाखेरि नेतृत्वमा अब संविधानले व्यवस्था गरेकै हुनुपर्छ भन्ने चाहिँ हो फेरि।
सही हो, त्यो त होइन। त्यसो त्यो चाहिँ त्यो अर्कै अरू एउटा छुट्टै विषय पनि हो त्यो। अघि हामी कुरा गर्दाखेरि यो किशोरीको कुरा गर्दाखेरि विमलाजी, यो बालविवाहको सँगसँगै अर्को एउटा यो ड्रगको लागु औषध दुर्व्यसनको कुरा गर्थ्यौँ। यद्यपि अब केही भएकै छैन भने त म पनि भन्दिनँ, किनकि हाम्रा धेरै सूचकहरू राम्रा छन्, स्वास्थ्यका, शिक्षाका, हिंसा त्यो धेरै सूचकहरू हाम्रा धेरै सुधार छन्, राम्रा छन्। तर पनि किशोर किशोरीमा पनि अलि बढी हिंसा सहनुपर्ने फेरि किशोरी नै हुन्छ। अहिले सुदूरपश्चिम क्रोनिक भएर गएको छ लागु औषधमा। तपाईँहरूले कस्तो पाउनुहुन्छ किशोरीहरू र यो लागु पदार्थ, लागु औषधलाई जोडेर हेर्दाखेरि कस्तो अवस्था पाउनुहुन्छ तपाईँहरूले?
किशोर किशोरीहरूलाई तुलनात्मक हिसाबले हेर्दाखेरि किशोरीहरू लागु पदार्थ दुर्व्यसनीमा चाहिँ कम छन्, किशोरभन्दा सङ्ख्यात्मक कम छन्।
सङ्ख्यामा कम छन्।
तर पनि पहिलाको तुलनालाई हेर्ने हो भने अहिले किशोरीहरूमा पनि यो बढ्दो क्रममा छ। लागु पदार्थमा चाहिँ फस्ने चाहिँ जोखिम चाहिँ धेरै नै छ। अब यो अब दुई तिन धेरै कुराहरूले पनि गर्छ होला। अब अहिले हामी यो पछिल्लो समय कोभिड पछिको हाम्रो जुन आर्थिक हिसाबले हामी आर्थिक मन्दी जुन छ त्यसले गर्दाखेरि अभिभावक बाहिर जाने कारणले गर्दाखेरि पनि यो सायद किशोर किशोरीहरूमा चाहिँ प्रति चाहिँ अभिभावकको ध्यान चाहिँ नगएको कारणले पनि गर्दाखेरि पनि यो भएको हुनपर्छ भन्ने लाग्छ। त्यो तुलनात्मक रूपमा हेर्ने हो भने किशोरीहरू पनि अहिले त्यसमा लागुपदार्थ दुर्व्यसनतिर अलिकति पहिलाको तुलनामा चाहिँ बढी छन्।
भनेपछि मैले किन कुरा उठाएर आएको नि, हामी अब कार्यक्रमको अन्त्यमा छौँ, केही कुराहरू अलिकति तथ्यगत रूपमा राखौँ।
हजुर हजुर।
जुन किसिमको किशोरीहरूका अरू थुप्रै छन् सवालहरू छन् जुन चाहिँ हामी यो सानो बसाइमा कुरा गर्न सक्दैनौँ, किनकि त्यो यस्तो यस्तो उमेर हो जति बेला आफ्ना कुराहरू उहाँहरूले आफ्नो त्यही भएर पियर ग्रुपहरू साथी समूहहरू बनाएर धेरै कार्यक्रमहरू चलाउँछ कि उहाँहरूको आफ्नो भावना के हो त्यो उमेर ग्रुपको भनेर। त्यसो भने अहिलेसम्म सरकारले जे जस्ता प्रयास गरिरहेको छ किशोरीहरूको, सुदूरपश्चिमको किशोरीहरूको सवालको सम्बोधन गर्नको लागि प्रदेश र स्थानीय सरकारहरूले के के गर्नु पर्यो त?
किशोरीहरूका सवालमा एउटा त मुख्यतया दुई खालका किशोरीहरू छन्। एक खालको किशोरीहरू विद्यालय शिक्षालाई निरन्तरता दिन सक्ने खालका छन् भनेपछि अर्को खालको किशोरीहरू आर्थिक रूपले, हजुर, अर्को खालका किशोरीहरू चाहिँ कस्ता छन् भने एउटा जातीय विभेदमा पनि छन् अनि उनीहरू चाहिँ विद्यालय भनौँ न दैनिक ज्याला मजदुरी गरेर पढ्ने खालका किशोरीहरू पनि छन् जो पढाइलाई निरन्तरता दिन सकिराखेका छैनन् आर्थिक कारणले गर्दाखेरि।
त्यो आर्थिक रूपले, आर्थिक कारण।
र त्यस्तो खालको किशोरीहरूलाई स्थानीय तहहरूले स्वरोजगार गरिराख्नु भएको छ, अझै पनि जति हुनपर्ने त्यति मात्रामा हुन सकेका छैन। त्यो उहाँहरूलाई चाहिँ त्यो विद्यालय शिक्षामा चाहिँ पहुँच नभएका किशोर, बाहिरका किशोर किशोरीहरूका लागि सिपमूलक कार्यक्रमहरू ल्याएर उहाँहरूको क्षमता अभिवृद्धि, उहाँहरूको आय आर्जनमा सहयोग गर्यो भने कम्तीमा पनि किशोरीहरू चाहिँ आर्थिक रूपमा सशक्त हुने वातावरण, महिलाहरू भनौँ न, अब उहाँहरू त बिस्तारै बढ्दै जाँदा त भोलि सशक्त भयो भने उहाँहरूले जति भोग्नुपर्ने खालको लैङ्गिक हिंसाहरू, आर्थिक परनिर्भरताहरू जुन छ त्यो चाहिँ गर्न पर्दैन थियो भन्ने पनि हो। र अर्को भनेको किशोरीहरूका लागि गर्नुपर्ने कामहरूमा अब किशोरीहरूको लागि अब उहाँहरूलाई पनि जुन निर्णय प्रक्रियाहरू, साना साना समूहहरू गठनहरू गर्ने विभिन्न नीति छ नि त हाम्रो स्थानीय तहको किशोर किशोरी समूहहरू, तर त्यसलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन परिचालनको कुराहरूको पनि अलिक कमी नै देखिन्छ हाम्रो स्थानीय सरकारको तर्फबाट भन्न चाहन्छु।
सावित्रीजी, हामी कहाँ त धेरै पहिलेदेखि यो 74 सालभन्दा अगाडिको जुन संरचना थियो त्यति बेला त बाल समितिहरू पनि हुन्थ्यो जिल्ला विकास समितिमा, त्यति बेलाको गाउँ विकास समितिहरूमा त्यो बालबालिकाहरूको लागि नै फोकस गरेर गरिएका प्रयासहरू थिए। अहिले त हामी गणतन्त्रमा छौँ, तपाईँले अघि सगौरव भन्नुभयो हामी गणतन्त्रमा छौँ होइन भनेर। अहिले चाहिँ उहाँले जुन अघि कुरा भन्नुभयो त्यसैलाई थपेर हाम्रो प्रदेश सरकार, स्थानीय सरकारले किशोरीहरूको सवालहरू, जुन सवालहरू यहाँले हामीले चर्चा गऱ्यौँ त्यसको सम्बोधनको लागि के के काम गर्नुपर्छ भन्ने लाग्छ तपाईँहरूलाई?
काममा त अघि मैले भने नीति अब कानुनहरू पनि निर्माण गरेको छ प्रदेश सरकारले होइन।
छ, नीति छ।
जस्तै अहिले पनि यो महिला बालबालिका र वृद्धा वृद्धा दशक घोषणा गर्ने उसमा गइरहेछ होइन। अनि जेसी पोलिसी भनेर 2081 पनि भनेर यिनी पास भइसकेको छ। त्यस्तै गरी स्थानीय तहमा पनि त्यो खालको बाल विवाह रोक्ने विभिन्न नीतिहरू बनाएको छ। तर अब म के भन्न चाहन्छु भने जति पनि यो कानुनहरू छ यसलाई एकदमै प्रभावकारी कार्यान्वयन होस्, एउटा कार्यान्वयन होस् र चाहिँ सरकारले गर्ने बजेटहरू कार्यक्रमहरू जो एकदमै पछाडि पारेका जो सीमान्तकृत चाहिँ किशोरीहरू छन् त्यहाँसम्म पुगोस् होइन। अघि विमलाजीले भने जस्तै आर्थिक रूपमा चाहिँ आर्थिक कमजोर भएका कारणले नै ऊ विद्यालयबाट वञ्चित छ भने आयमूलक कामहरू, सिपमूलक कामहरू, उसको गार्जेनहरूलाई अभिभावकलाई सपोर्ट गर्ने कुरा होइन, त्यसले अभिभावकको आय स्रोत बढ्यो भने बच्चालाई लगानी गर्ने कुराहरू होइन, यो कुराहरू चाहिँ जुन खालको अघि नै मैले भनिसकेको छु र सरकारले जति पनि पोलिसीहरू निर्माण गरेको छ त्यो सबै चाहिँ लागू गर्नुपर्छ। र अर्को कुरा केन्द्र अथवा सङ्घमा भएका कुरा कानुनहरूको स्थानीयकरण जो चाहिँ लोकलाइजेसन भन्छ नि, त्यो कुरा भएको छैन कि। तपाईँ एसडिजी गोलका कुरा गर्छौँ तर स्थानीय तहमा अहिलेसम्म एसडिजी गोललाई चाहिँ कार्यान्वयन गर्नको लागि अथवा त्यस सम्बन्धी चाहिँ अहिलेसम्म जनप्रतिनिधिहरू त्यहाँनिर एउटा समिति निर्माण भएको छैन, त्यो सर्कुलेट हुन सकेको छैन कि। नीति अझ सङ्घमा भएका कुरा उतै रहने, त्यो एउटा सर्कुलेसन कोअर्डिनेसन प्रदेश होइन, प्रदेश र पालिकाको कोअर्डिनेसन हुनु पर्यो, त्यो कोअर्डिनेसन अझै राम्रो भइदियो भने प्रभावकारी रूपमा हुन्छ भन्ने हो। र अर्को अहिले भर्खरै यो सामाजिक न्याय र मानव अधिकार एउटा समिति छ, त्यसले चाहिँ तपाईँको यो बालविवाहको उमेर 20 वर्ष राखेको छ होइन। अब विभिन्न सङ्घर्ष गरे विभिन्न कारण चाहिँ यो बनाउनलाई पनि त सबैले कसरत गरे होला नि त, विभिन्न आधारहरू थियो, त्यो 20 वर्ष राखेको छ। तर अहिले त्यो समितिले चाहिँ 18मा झार्ने कुराहरू छ होइन, त्यो चर्चा चलेको छ, त्यसले चाहिँ अझै पनि त्यो गर्नु भएन भन्ने कुराहरू पनि।
चर्चा चलिरहेको छ, त्यो कुनै बेला कुरा गर्ला, हामी अन्त्यमा छौँ अब। त्यो ठिक हो, तपाईँले त्यो बेला धेरै फोरममा यो कुरा उठाइसक्नु भएको छ। विमलाजी, अब एकदम छोटोमा यो सम्मेलन जुन 3 दिनको भयो, त्यसो भए के यो सम्मेलनले अगाडिका दिनका लागि के बाटो खोल्यो त?
अब यसले
या त्यो 3 दिनमै एउटा यहाँ रमाइलो भयो, सकियो कार्यक्रम?
होइन, अब हामीले अब प्रदेश सरकारलाई पनि एउटा यो हाम्रो प्रतिबद्धता पत्र भनौँ न, दुवै किशोरी समूहको तर्फबाट पनि र प्रदेश सरकारको तर्फबाट पनि प्रतिबद्धता पत्र निर्माण भएको छ, जसमा चाहिँ अघि भनेका कुराहरू त्यसमा छन्। किशोरीहरूको तर्फबाट हामी पनि अब सचेतनाका कार्यक्रमहरूलाई निरन्तरता दिन्छौँ, हामी किशोरीहरूलाई सचेत गराउँछौँ, हामी यो बालविवाह विरुद्धको अभियानमा हामी पनि लाग्छौँ, स्थानीय तहलाई सहयोग गर्छौँ भन्ने कुराहरू उहाँहरूको तर्फबाट छ भने प्रदेश सरकारले पनि यसमा हामी जुन नीति बनाएका छौँ त्यो नीति कार्यान्वयनमा हामी पक्कै पनि उहाँ अस्ति भन्दै हुनुहुन्थ्यो हाम्रो राज्य मन्त्रीज्यूले, सामाजिक राज्य मन्त्रीज्यूले यसमा भएका सबै कुरा सात आठवटै बुँदा गर्न नसके तापनि यसमा भएका चारवटा बुँदा चाहिँ हामी कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँछौँ भन्नुभएको छ।
सामाजिक राजनीति।
भनेपछि पक्कै पनि केही न केही यसले चाहिँ प्रतिफल दिन्छ, भोलिका दिनमा चाहिँ उहाँहरूले यसमा चाहिँ गम्भीरतापूर्वक चाहिँ लाग्नुहुन्छ र यसलाई कार्यान्वयनतर्फ लैजानुहुन्छ भन्ने आशा छ।
अनि अब अन्त्यमा सावित्राजी, तपाईँलाई के लाग्छ यो सम्मेलनले के के ढोका खोल्यो
यो सम्मेलनले एउटा चाहिँ सरकारसँग कोअर्डिनेसनको बाटो राम्रो भयो र एउटा चाहिँ किशोरीहरू यत्रो धेरै किशोरीहरू आफै नेतृत्व लिएर अगाडि बढेका रहेछन् भने यिनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने खालको सरकारलाई त्यो चाहिँ एउटा ध्यान आकर्षण भयो। र अर्को आगामी हामी प्रत्येक वर्ष गर्छौँ, फेरि आगामी वर्षमा कतिवटा बुँदा चाहिँ सरकारले लागू गर्यो त र कति बाँकी छ भनेर फेरि थप गर्ने कुरामा त्यो अगाडि के गर्नुभयो भनेर एउटा सरकारलाई नै झकझकाउन को लागि प्रतिबद्धता लिखित लिएका छौँ। त्यसले गर्दाखेरि पक्कै पनि यो 3 दिनको बसाइले एउटा किशोरीहरूलाई पनि सशक्त बनायो, उनीहरूले पनि हाम्रो आवाजलाई चाहिँ उहाँहरूको आवाज अगाडि बढाउन सक्छौँ भन्ने एउटा चाहिँ क्षमता अभिवृद्धि भयो। र सरकारलाई पनि के महसुस भयो भने त्यहीँ भन्दै हुनुहुन्थ्यो हाम्रो प्रमुख अतिथिमा हामीले सरकारको लोगो राखेर गर्नु पर्थ्यो, यो त हामीले सरकारको लोगो राखेर हामीले पनि पैसा हालेर गर्नु पर्थ्यो, त्यहाँ सङ्घ संस्थालाई डाइरेक्ट पैसा नदिने कार्यविधि भएका कारणले पनि हामीलाई गाह्रो भएको छ भन्ने कुरा पनि गर्नुभएको थियो कि। त्यो भएको भएर पक्कै पनि उहाँहरूलाई एउटा झकझकाउने भन्दा नि कति उहाँहरूको धेरै कामहरू हुन्छ, त्यो काममा व्यस्तता भएको बेलामा यो पनि छ इस्यु एउटा भनेर एउटा उहाँहरूलाई चाहिँ के अरे क्लिक गर्ने कि त्यो चाहिँ काम भयो, झकझकाउने गर्ने काम चाहिँ भयो भन्ने लाग्छ।
भनेर तपाईँले झकझकाइदिनु भयो। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, हामीसँग कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कुरालाई चाहिँ यसरी प्रसारण गर्ने एउटा मौका दिनुभयो, पटक पटक अवसर दिनुभएको छ, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिममा पहिलो पटक आयोजना भएको किशोरी सम्मेलनका बारेमा र किशोरी सम्मेलनका उपलब्धिहरूका बारेमा कुराकानी गऱ्यौँ। सँगसँगै हामीले सुदूरपश्चिममा किशोरीहरूको अवस्था र किशोरीहरूले भोगिरहेका चुनौतीको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ महिला अधिकारको क्षेत्रमा, किशोरी अधिकारको क्षेत्रमा लामो समयदेखि क्रियाशील सावित्रा घिमिरे र विमला कडायतजी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।